समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल पुस 3 गते मंगलबार, इस्वी सम्वत सन् 2018 डिसेम्बर 18 तारिक, नेपाल सम्वत 1139 तिलथ्वा श्रीशाक्य 1940 विरुद्धकृत नाम संवत्सर, आज द्वादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ, कुन गाउँपालिका या नगरपालिकाबाट हामीलाई हेरिरहनु भएको छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो यो राशिफल यहाँहरूलाई मनपर्छ भने अरूलाई पनि देखाउनुपर्छ, सुनाउनुपर्छ जस्तो लाग्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समयमा उचित काम गर्न सकिने छैन। अनावश्यक बाहिरी काममा धेरै समय खर्च हुनेछ। विश्वास र भरोसामा काम गर्दा डुबिनेछ। व्यापार व्यवसायमा गरेको लगानी डुब्न सक्छ। परभाव परबन्धनको सम्भावनालाई नकार्न सकिँदैन। मिथ्या कुराले सताउनेछ। जोखिम मोलेर काम नगर्नुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। दिनको अधिकांश समय अनुकूल देखिन्छ। आम्दानीका नयाँ मार्ग फेला पर्नेछन्। आफन्तको सहयोग सहानुभूति मिल्नेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। समयको सदुपयोग गर्नुहोला। कुनै पनि काम गर्छु पछि गर्छु भनेर नराख्नुहोला, आम्दानी गुम्नेछ। नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समय र परिस्थितिले साथ दिनेछ। गएको ठाउँमा मान सम्मान मिल्नेछ। काममा सहजता र सरलता आउनेछ। नोकरी तथा राजनीतिमा सामान्य सफलता मिल्नेछ। उदाहरणीय र प्रशंसनीय काम हुनेछन्। काम गर्ने जोस जाँगर घट्ने छैन। बोलीको प्रभाव कम पर्नेछ। व्यावसायिक गतिविधि अगाडि बढाउन सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समयमा बिस्तारै सुधार आउनेछ। मानसिक तनाव घट्नेछ। दुविधामा नपर्नुहोला। कूटनैतिक विधि प्रयोग गरेर काम गर्नुहोला। साना साना कुरामा हेलचक्राइ गर्नुभयो भने पछि दुःख पाउनुहुनेछ। दीक्षा यात्राको सम्भावनालाई नकार्न सकिन्न। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिने छैन तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। काम गर्ने वातावरण खलबलिनेछ। गएका ठाउँमा अपमानित हुने अवस्था आउन सक्छ। मानसिक तनाव बढ्नेछ। गलत व्यक्तिको सङ्गतले पोल्नेछ। अनावश्यक काम बढी हुनेछन्। व्यापार व्यवसायमा अझै सुधार देखिँदैन। स्वास्थ्य कमजोर होला। पारिवारिक सन्तुष्टि कम मिल्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। मनलाई नियन्त्रणमा राखेर काम गर्नुहोला। समयको सदुपयोग गर्न पछि नपर्नुहोला। वैदेशिक कामबाट लाभान्वित हुनुहुनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। आयात निर्यात व्यापारबाट आय आर्जन बढ्नेछ। पारिवारिक सुख शान्ति मिल्नेछ। समयमा कामको टुङ्गो लगाउनुहोला, नत्र पछि पश्चाताप हुनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। विरोधी आफै कमजोर हुँदै जानेछन्। आफ्ना आन्तरिक कुरा कसैलाई नभन्नुहोला। मेहनतबाट मात्र लक्ष्यमा पुग्न सकिनेछ। प्रतिस्पर्धामा सफल हुनुहुनेछ। नयाँ कामको बारेमा विचार विमर्श हुनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। घरका समस्याबाट मुक्ति भने मिल्ने छैन। अरूको भर नपर्नुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। कार्य योजना बनाएर अगाडि बढ्नुहोला। आफ्नो काममा आफै अग्रसर भएर गर्नुहोला। इष्टमित्र साथीभाइको भर परेर कुनै पनि काम नगर्नुहोला, धोका हुन सक्छ। पढाइ लेखाइमा थोरै प्रगति हुनेछ। सङ्घर्षबाट सफलताका सिँढी चढ्न सजिलो हुनेछ। झुटो आश्वासनको पछाडि नदौडिनुहोला तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। घर व्यवहार कसरी चलाउने भन्ने चिन्ता बढ्नेछ। स्पष्ट नीति नहुँदा अगाडि बढ्न सकिने छैन। आम्दानीबाट विमुख हुने अवस्था आउन सक्छ। खर्च नियन्त्रण गर्न गाह्रो होला। आलस्यता बढ्ने देखिन्छ। पढाइमा ध्यान कम जानेछ। विश्वास गरेका व्यक्तिले धोका दिन सक्छन्। सतर्क रहनुहोला तपाईँ धनु राशि हुनेहरूका लागि।
मकर राशि, समयको सदुपयोग गर्नुहोला, नत्र अवसर फुत्कन सक्छ। काम गर्न सके कमाई राम्रै हुनेछ। स्वतन्त्र उद्योग धन्दा बन्द व्यापारबाट आय आर्जन बढ्नेछ। अरूबाट सहयोगका धेरै आशा नगर्नुहोला। जीवनसाथीको सहयोग लिएर काम गर्दा उपलब्धि राम्रै हात लाग्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, घमण्ड गरेर कुनै पनि फाइदा हुने छैन। कुरा मात्र होइन, आफ्नो काममा दत्तचित्त भएर लाग्नुहोला। भाग्यले थोरै साथ दिनेछ। वैदेशिक कामबाट आंशिक लाभ हुनेछ। नोकरी तथा राजनीतिमा भूमिकाको खोजी गर्नुहोला, नत्र आफूले लिने ठाउँ अरूले लिनेछन्। आर्थिक संरचनालाई नचलाउनुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, भाग्यभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। समयको सदुपयोग गर्नुहोला। ढिला गर्दा उपलब्धि कम हात लाग्नेछ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। मित्रहरूसँग भेटघाट होला। कूटनैतिक क्षेत्रमा सफलता मिल्नेछ। आर्थिक कारोबारमा विशेष चनाखो हुनुहोला। पारिवारिक सुख मिल्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट गरिदिनु होला। अनि हाम्रो राशिफल कस्तो लागिरहेको छ त्यो कुरा पनि लेखिदिनु होला। यदि यो राशिफल या यो भिडियो मन पर्यो भने तपाईँले फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरेर सबैमाझ पुर्याउन सक्नुहुनेछ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हवस् त दर्शक महानुभाव, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। तपाईँको दिन शुभ रहोस्। शुभ दिन, नमस्कार।